उच्च राख्नु है ल। 1, 2, 3, go।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल, अब हामी अलिकति म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्रिफला राष्ट्रिय पुस्तकालयमा हामी यहाँ आएका छौँ। अहिले हामीले राष्ट्रिय गान वाचन गरिसकेका छौँ। कि यो त्रिफला राष्ट्रिय पुस्तकालय अघि नै भने मैले 2053 सालमा स्थापना भएर यो ठाउँमा आइपुगेको छ। अहिले पुस्तकहरू नम्बरिङ क्याटलगिङ दर्ता गर्ने प्रोसेसमा अगाडि बढिरहेको हुनाले तपाईँहरूले ठ्याक्क भनेको पुस्तक चट्ट भेटिने अवस्थामा चाहिँ छैन। तर पनि तपाईँहरूले आएर यस्तो अवस्था रहेछ भनेर जानकारी लिनु तपाईँहरूको लागि बहुत ठुलो कुरा हो। किनभने मेचीनगरको धुलाबारीमा एउटा पुस्तकालय स्थापना भएको छ। यो पुस्तकालय जगाउने जिम्मेवारी पनि तपाईँहरूकै हो, किनभने विद्यार्थीले नगरे कसले गर्ने। र अब हामीले एउटा वृद्धावस्थामा यहाँसम्म ल्याइपुर्याएका छौँ। अब तपाईँहरूलाई म हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरू को हुनुहुन्छ, यो पुस्तकालयमा म जिम्मेवारी पाएँ भने म यसलाई सञ्चालन गर्न सक्छु भन्ने हिम्मतको कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने तपाईँहरूले आजभन्दा 4-5 वर्ष अगाडि पछाडि तपाईँहरू तयारी भएर आउनुहोस्, लाइब्रेरी साइन्स पढेर आउनुहोस्, लाइब्रेरी साइन्सको विद्यार्थी बनेर आउनुहोस्, अनि आइटीमा तपाईँहरू दक्ष बनेर आउनुहोस्। अनि तपाईँहरूलाई म यहाँ भ्याकेन्सी दिनेछु। किनभने स्थानीय मान्छेले नै महत्त्व पाउनुपर्छ। मैले स्थानीय निकायमा 2 जना कर्मचारी माग गरेको छु। त्यो दुईजना कर्मचारीको राष्ट्रले तोकेको नीति अन्तर्गतको वेतन उसले दिनुपर्छ, तपाईँहरूले काम पाउनुपर्छ। मेरो मान्यता यो हो। र लाइब्रेरी साइन्स पढ्नु पऱ्यो नि। एक नम्बर प्रदेशमा लाइब्रेरी साइन्स पढ्ने मान्छे भेटिँदैन। भेट्यो भने काठमाडौँ छन् कि अमेरिका जापानतिर छन्। त्यसले गर्दा लाइब्रेरी साइन्सको अत्यन्तै आवश्यकता छ। तपाईँहरू के पढ्दै हुनुहुन्छ मलाई थाहा छैन। तपाईँहरूले चाहिँ लाइब्रेरी साइन्सको विषयमा अथवा लाइब्रेरीको विषयवस्तुमा तपाईँहरू चाहिँ केन्द्रित हुनुहोस् केही मात्रामा। तपाईँहरूले अरू केही चाहिँदैन, तपाईँले सामान्य रूपमा अङ्ग्रेजी र नेपाली दुईवटा टाइप सरर गर्न सक्ने हुनुहुन्छ भने तपाईँहरूले यहाँ एउटा स्वयंसेवकको रूपमा त हामी अहिले नै एक दुईजना विद्यार्थीहरूलाई हामीले अवसर दिनेछौँ। तपाईँहरू बिहानको कक्षामा पढ्नुहुन्छ, दिउँसो चाहिँ तपाईँहरू यहाँ आएर केही न केही रिडिङ गर्न सक्नुहुन्छ, आफ्नो काम पनि गर्न सक्नुहुन्छ, यहाँ पुस्तकालयको काम पनि गर्न सक्नुहुन्छ। कोही एउटा पाठक आयो, तपाईँहरू यहाँ स्वयंसेवक भएर बस्नु भएको, त्यो आएको एउटा पाठकलाई तपाईँले पुस्तक दिने राख्ने आफू गर्नु न, कसरी राख्दा चाहिँ ठ्याक्क भेटिन्छ भन्ने कुरो आफ्नै तरिकाले गर्दा पनि कुनै फरक पर्दैन पहिलो चरणमा। र दोस्रो चरणमा हामीले काठमाडौँबाट, राष्ट्रिय पुस्तकालयबाट, केन्द्रीय पुस्तकालयबाट, शिक्षा मन्त्रालयबाट प्राविधिकहरू बोलाएर तपाईँहरूलाई प्र्याक्टिकल गराउँछौँ। त्यो प्र्याक्टिकल गराएको बेला तपाईँहरू बसिदिनु अलिकति कुरा सिक्नुहुनेछ अनि आफ्नो विषयवस्तु पढ्न पनि सक्नुहुनेछ। ए बहुमूल्य पुस्तकहरू छन्, हस्तलिखित पुस्तकहरू छन्, 50-50 हजार पुस्तकहरू सङ्ग्रह गरेर यहाँ थुपारेको छ। तर यिनीहरूको कसले पढ्ने त अहिले यहाँहरूले नपढ्ने। सिक्किममा एउटा चाहिँ नेपाली पुस्तक सङ्ग्रहालय सुरुवात भयो, त्यसमा मलाई पनि मेम्बर बनाइएको छ। डाक्टर मनोज कुमार राई सिक्किमको एउटा चाहिँ नाम्चीमा चारधाम भएको ठाउँमा उहाँले एउटा पुस्तकको सङ्ग्रहालय खोल्नुभयो। मैले अस्ति 500 पुस्तक दिएर पठाएँ, डबल भएका पुस्तकहरू दिएर पठाएँ। अब सरस्वती पूजा 21 गते छ, 21 22 गते, 23 गते होला, 21 22 हो। त्यो सरस्वती पूजाको अवसरमा यहाँ ठुलो सम्मेलन हुँदैछ, त्यो बेलामा उहाँहरू आउनुहुँदैछ। र यहाँ चाहिँ उहाँहरूले के सोचाउनु भएको छ भने लेखकहरूले दुई कपी पुस्तक आयो भने एकपट्टि त्रिफलालाई, एकपट्टि त्यो नेपाली पुस्तक सङ्ग्रहालय नाम्चीलाई दिने भन्ने एउटा निष्कर्षमा पुगेका छौँ। र यसलाई युएनमा दर्ता गरेर इन्टरनेसनल लाइब्रेरी बनाउने अभियान पनि उहाँले लिनुभएको छ। उहाँ एउटा चाहिँ कुलपति नै हुनुहुन्छ त्यहाँको, र उहाँ नेपाल सिक्किम सरकार तर्फकै व्यक्तित्व पनि हुनुहुन्छ। र त्यसले गर्दा हामीले पारीबाट धेरै सहयोग छ। एकै दिन 50-50 कृति विमोचन गरेका छौँ। त्यस्ता स्रष्टाहरू आउनुहुन्छ, कविहरू आउनुहुन्छ, तर यहाँको स्थानीय स्रष्टा, स्थानीय शिक्षक, स्थानीय विद्यार्थी, आखिर शनिबार विद्यालयको पुस्तकालय खुल्ला छ, शनिबार तपाईँहरू आएर रिडिङ गर्नुहोस्, यहाँ आएर बस्नुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्, यसलाई चाहिँ अलिकति जागरणमा लिएर आउनुहोस्। यति भने अब सरले पनि आफ्नो कुरा यहाँ मैले बोल्दै गर्दा अलिकति मैले बढ्ता बोलेँ भने पनि म क्षमा चाहन्छु। अब म त के छ भने मलाई कुनै नेता हुनु छैन, कुनै भोट हराउँछ कि भन्नु पनि छैन। मलाई कसैले केही देला नदेला डर पनि छैन। म त एउटा सेवा गर्ने मान्छे हो, स्वयंसेवक हो। खाली खुट्टा हिँडेको छु। 75 जिल्ला चाहिँ नि खाली खुट्टाले दुई पटक चाहिँ पैदल यात्रा गरेँ, फल र जलको भरमा बाँचेको छु। अब मैले चाहिँ यो पुस्तकालयलाई माथिल्लो ठाउँ पुऱ्याएर छोडौँ भनेर सङ्कल्प लिएर लागेको हो। त्यसमा तपाईँहरूले साथ दिनु पर्यो मलाई। म आज बहुत खुसी छु। म हिजो बेलुका फोन आएको र उहाँले भनेपछि मैले एकदम खुसी भएँ र बिहान म यहाँ आएर खोलिसक्दा तपाईँहरू आइपुग्नुभयो। र अब सरलाई चाहिँ म आफ्नो कुरा अलिकति, किनभने अहिले मैले भनेको विषयवस्तु र विद्यार्थीको विषयवस्तु बिचबाट तपाईँले अलिकति कन्टेन्ट छोडिदिनु पर्यो। धन्यवाद।
धन्यवाद यहाँलाई। आज हामी हिमालयन इङ्ग्लिस एकाडेमीबाट एउटा पढाइकै एउटा अभिन्न अङ्गको रूपमा रहेको पुस्तकालयसँग सम्बन्धित रहेर आज हामी प्रत्यक्ष रूपमा पुस्तकालयमै हामी उपस्थित छौँ। त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर नगरपालिका वार्ड नम्बर 10 मा स्थित छ। र यहाँ आइरहँदाखेरि यहाँनिर नानीहरूले योभन्दा अगाडि पनि नानीहरू यहाँ आउने गरेका थिए। यहाँ आज आउने नानीहरू सायद धेरैजनाको पहिलो अनुभव हुनसक्छ। यहाँ कोही दोस्रो योभन्दा अगाडि आउने कोही छ यहाँ? मनिषले, हाम्रो क्यामेराम्यान मनिष योभन्दा अगाडि आइसकेका छन्। यो के भने हाम्रो सबभन्दा ठुलो समस्या नि पढाइ नै हो, रिडिङ कल्चरै छैन हाम्रो। र यो सामाजिक परिवेश पनि त्यस्तै खालको छ, राजनीतिक पनि त्यस्तै छ। हाम्रो यहाँ पढेका दिग्गज मान्छेहरू कोही जाँदैन ऊ अथमा, खालि राजनीतिक भरमा हरेक कुरामा त्यस्तो छ। त्यस्तो अवस्थामा एउटा मरुभूमि जस्तो हो नि त त्यो त, अज्ञानता भनेको पनि एउटा मरुभूमि जस्तो हो। त्यो ठाउँमा एउटा ओसन भन्छ नि, के भन्छ, ओसिस भन्छ, कहीँ एउटा हरित गृह छ यहाँनिर, त्यो भनेको त्रिफला राष्ट्रिय पुस्तकालय हो यो। र यसमा हामीले यो भनेको यो कसले बनायो, कसले सञ्चालन गर्ने, यसको डोनर को हुन्छ, कसरी सञ्चालित भइरहेछ भन्ने कुराहरू पनि हुन्छ। धेरै कुराहरू यहाँ अहिले तिमीहरूले सुनि पनि सक्यो। र यो कसको हो भन्ने कुरा आउँछ क्या, यहाँ हाम्रो, हामी सबैको हो यो। तिमीहरूलाई आफ्नो अपनत्व फिल गर्नुपर्छ क्या यहाँ आएपछि। यसलाई जगेर्ना गर्ने, यसलाई फल्ने फलाउने काम गर्ने चाहिँ हाम्रो हुन्छ, नयाँ पिँढीहरूको हुन्छ, यो सार्वजनिक हो यो। र यहाँनिर हामीले भन्नुभएको छ, पटक पटक दोहोऱ्याएर भनिरहनु भएको छ एउटा कुरा, शनिबार यो पनि खुल्ला हुन्छ। भन्नुको मतलब के भने जुन पढ्ने विद्यार्थीको लागि कसैलाई रिसर्च गर्न मन लाग्यो होला, के अनुसन्धान गर्न मन लाग्यो होला, त्यस्ता विद्यार्थीहरूको लागि पनि यो शनिबार सार्वजनिक बिदाको दिन पनि यो खुल्ला हुन्छ। त्यसमा हामीले सक्दो फाइदा लिन सक्छौँ। यत्रो किताबहरू एक्लै व्यक्तिले किन्न सक्दैन, यत्रो पुस्तकहरू एकै ठाउँ पाउन सकिँदैन। साँच्चै नै भन्नु नि, यो पुस्तकालयमा भएका कुराहरू हामीले खोज्न थाल्नु र किन्न थाल्यो भने त्यो असम्भवै हुन्छ। तसर्थ पुस्तकालय हामीले हेरिरहेका छौँ, धेरै ज्ञानी विद्वान मान्छेहरू पनि, धेरै ठुल्ठुला मान्छे हामीले जुन जस्तो हामीले अहिले पढ्यौँ नि, अन लाइब्रेरिज भन्ने ओलिभर स्याक्सको जुन एसे छ होइन, त्यो पनि उहाँले भनेअनुसार उहाँलाई स्कुल जानै मन नलाग्ने, कहाँ जाने भन्दा लाइब्रेरी, घरमै बस्ने, घरमै लाइब्रेरी छ, बाआमा पनि लाइब्रेरी क्रेजी मान्छे। र धेरै हाम्रो यस्ता हस्तीहरू छन् जो फर्मल एजुकेसन, औपचारिक शिक्षा भनेको जुन हामी स्कुल जान्छौँ, जसरी अहिले हामी फेरि हामी स्कुल जानु हुँदैन भन्न खोजेको होइन है, होइन। धेरै यस्ता विद्वानहरू छन् जुन स्कुल नगएको पनि धेरै ठुला हुनुभएको छ। स्टिभ जब्स हामीले पढाएका छौँ नि, जो स्कुलै जानु भएन, स्कुलबाट ड्रप आउट हुनुभयो, यस्ता उदाहरणहरू पनि छन्। होइन, केही हाम्रो शिक्षाविदहरू छन्, उहाँहरूले त फर्मल एजुकेसनलाई त विरोध पनि गर्नुभएको छ। भन्नुको मतलब हामी स्कुल जानु हुँदैन भन्ने कुरा होइन, तर हामीले गएनौँ भने पनि कोही बात छैन। तर के भने हामीले लाइब्रेरीमा आएर सेल्फ स्टडी गऱ्यौँ, रिसर्च गऱ्यौँ भने त्यो जस्तो ठुलो लर्निङ केही पनि हुँदैन। किन हामीले पुस्तकालयमा आएपछि अरूले यो पढ भन्ने कुरा पढिरहनु पर्दैन क्या, आफूलाई मन लागेको कुरा पढ्न पाइन्छ। यहाँ आफ्नो विषय कुन हो, आफ्नो इच्छा के छ होइन, आफ्नो चासो, आफूलाई लाग्ने विषय के छ, मन परेको विषय के छ, त्यही पढ्न पाउँछौँ हामी। यो ओपन एन्डेड हुन्छ। तसर्थ यो ठाउँमा चाहिँ राष्ट्रिय पुस्तकालय, त्रिफला राष्ट्रिय पुस्तकालय खोलिनु हाम्रो यो क्षेत्रको लागि एउटा सौभाग्य हो। यो मलाई लाग्छ प्रदेशकै हो यो, त्यसरी छैन। अब राम्रो पुस्तकालय यो भेट्न हामीले पाउँदैनौँ, काठमाडौँ क्यापिटलै जानुपर्छ, मोफसल भन्छ राजधानीदेखि बाहिरका कुराहरूमा। यतिको राष्ट्रिय पुस्तकालय हुनु भनेको हाम्रो लागि एकदमै साँच्चै नै गौरवको विषय हो। र हामीले यहाँनिर आएर हामीले सक्दो फाइदा लिन सक्छौँ, सक्दो फाइदा लिन सक्छौँ। पैसा पनि परेन, एउटा सामान्य हामीले बरु यो यस्तो संस्थालाई त पैसा लिने होइन, हामीले डोनेट चाहिँ गर्नुपर्ने हुन्छ। यो यसरी नै चलेको हुन्छ। यो त्यो कसैको यो व्यक्तिगत यो नाफा बिजनेस गरेको होइन, यो नाफा रहित यो सेवामुखी संस्था हो, यो सेवा प्रदायक संस्था हो यो।
तसर्थ हामीले यहाँ आउँदाखेरि जे होस्, आज पनि म भाइ बहिनीलाई यहाँ अनुरोधै गर्छु, जति जे छ, छैन पनि छैन होइन, जे छ हामी त्यहाँ एउटा डोनेसन बक्स छ, त्यहाँनिर यसो र भने कुनै बेला आउने, काहीँ यो बाटो हिँड्दाखेरि यसो निस्किँदा पनि हुन्छ होइन, काहीँ केही कुराहरू जान्न मन लाग्यो आएर यसो पढ्दा पनि हुन्छ। त्यसरी गऱ्यो भने हाम्रो जीवन पनि धन्य धन्य हुन्छ। धन्य धन्य भनेको एउटा क्वालिटी लाइफ हुन्छ होइन। र आजको यस कार्यक्रममा र यो जुन एउटा अवसर समय प्रदान गरिदिनु हो, यस्तो जाडोमा पनि एउटा यतिको उमेर मान्छे जो हाम्रो लागि एउटा प्रेरणादायक हुनुहुन्छ, यो उमेरमा पनि यति एक्टिभ हुनुहुन्छ, यति सक्रिय हुनुहुन्छ, हामीलाई आफूले आफूलाई हेर्दाखेरि पनि अलिकति लाज लाग्छ क्या। त्यस कारण हामीले पनि के गर्नुपर्छ होला कि भन्ने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। उहाँ फलाहारी हुनुहुन्छ, फलाहारी उहाँको टाइटल हो। उहाँले अन्न ग्रहण गर्नुहुन्न, फल मात्रै खानुहुन्छ, जल, पानी र फलफुल र गर्नुहुन्छ, खाली खुट्टा हिँड्नुहुन्छ। यो भनेको एउटा सङ्कल्प हो। सङ्कल्प भन्नाले डिटर्मिनेसन होइन, ले गर्छ म यति चाहिँ गर्छु, मेरो आफ्नो इच्छा यो छ, मेरो जीवनको लक्ष्य यो छ भन्ने एउटा इच्छा छ उहाँको। र यो एकदम पुनित कार्यमा यो उहाँ धेरै अगाडिदेखि, म त सानै थिएँ, निकै वर्ष भयोदेखि नै उहाँ यसमा संलग्न हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ आजको यो कार्यक्रममा हामीलाई यहाँ यति सहयोग गरिदिनु भएकोमा भन्दै आज मेरो यी शब्द दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
ल, म अब लास्टमा के भन्छु भने उहाँले भनेका शब्दहरूलाई नै मैले रिपिट गर्दै जो पुस्तकालयको विषयमा अलिकति थोरै यो पुस्तकालय के हो भनेर उहाँले अवगत गराइदिनु भयो, मलाई खुसी लाग्यो। र म के भन्छु भने नोबल पुरस्कार पाएका इन्टरनेसनल विद्वान अन्तर्राष्ट्रिय स्तरका वैज्ञानिकहरूले पनि के उल्लेख गरेको पाइन्छ भने 100वटा विद्यालय बराबर एउटा पुस्तकालय। विद्यालयमा कसको किताब पनि सबै विद्यालयको लाइब्रेरीमा पाउन सकिँदैन, तर यहाँ त सबै पुस्तक पाइन्छ। पाइन्छ भन्नाले अहिले नहोस् तर पाउनुपर्छ, त्यो व्यवस्था गर्नुपर्छ पुस्तकालयले। पुस्तकालय यदि पब्लिक लाइब्रेरी हो भने गर्नुपर्छ हो। त्यस कारणले सबै किसिमका पुस्तक, जस्तो यो एउटा बृहत्तर नेपाली शब्दकोश मैले हातमा बोकेको छु, यो हेर्नुहोस्, यति मोटो किताब। अहिले 112 थान पुस्तक लेख्नुभयो चुडामणि गौतमजी, डिक्सनरी तपाईँहरूले पढ्नु भएको होला कता कतै। त 112 थान पुस्तक लेख्ने एउटा वयोवृद्ध 90 वर्ष लगभग पुग्नुभयो होला, उहाँले यो पुस्तक पुऱ्याउनको लागि प्लेनमा चढेर आएर यो पुस्तक यहाँ दिएर जानुभयो। हेर्नुहोस् त, अब यो किन्न पाउँदा खोज्न जाँदा यहाँ कति रकम पर्छ, 2-3 हजार, 2000, 2500 पर्ला। अब त्यस्तो खालको चिज चाहिँ के गर्नुभयो, यहाँ लिएर हस्तान्तरण गर्नु। उहाँले लेखेका 111 12 थान पुस्तकै आउँदैछन्। बाफ्रे जिन्दगानी भनेर एउटा लेख्नु भएको हो। त्यस्ता त्यस्ता पुस्तकहरू लेखकहरू कसैले लाइब्रेरी पठाइदिएका छन्, दान गरेका छन्, गाडीका गाडी पुस्तक पठाएका छन्, आइरहेका छन्। तिनीहरूलाई क्याटलगिङ गर्ने, नम्बरिङ गर्ने, क्लासिकल गर्ने, राख्ने व्यवस्थापनमा हामीले अगाडि बढ्नुपर्नेछ। स्रोतको अभावले पनि हो। अहिले यहाँ बाहिरी संरचना बनाउनै हामीलाई गाह्रो थियो, अझै बनाउँदैछौँ। तपाईँहरूलाई पुस्तकालय राम्ररी देखाउँछु। अहिले यहाँ पुस्तकालय कोठामा साँघुरो ठाउँमा यो रिडिङ उसमा बसेका छौँ। अब म माथिबाट हलमा लिएर जान्छु, हल हेर्नु होला। त्यहाँ माथि गेस्ट हाउस बनाउँदैछु। अमेरिकन, जर्मनी, जापानिजहरू आयो भने पनि एक रात निःशुल्क राख्ने खालको त्यता पनि खाली राखेको छु। माथि गेस्ट हाउस बन्दैछ, त्यो पनि म तपाईँहरूलाई अवलोकन गराउँदैछु। अहिले कलर हुँदैछ। यहाँ बिचमा 50जना महिलाहरू योगा गर्छन् दैनिक, त्यो योगाको हल पनि म देखाइदिन्छु र आगामी कुराहरू पनि हामी त्यहाँ गर्छौँ। आजको पहिलो चरणको यति नै गरौँ। अब फेरि अरू अरू कार्यक्रम तपाईँहरूले 2 दिन अगाडि मलाई जानकारी गराएर आइदिनु भयो भने फेरि पनि म तपाईँहरूको सेवा दिने, सेवा गर्ने अवसर पाउँ। म त्यति भन्दै अहिलेको कार्यक्रम यहाँको कार्यक्रमलाई सुरु गरौँ। अब हामी माथि हलमा।